यहाँहरू सबैजनालाई जय मसीह, साथै ख्रिस्टीय अभिवादन। म जोन राई फेरि यहाँहरूको माझमा एउटा छोटो प्रवचन लिएर उपस्थित भइसकेको छु र आजको प्रवचनको शीर्षक रहेको छ परमेश्वरसँग समय बिताउनु। र तपाईँ र म जब परमेश्वरसँग समय बिताउने गर्दछौँ तब तपाईँ र मेरो जीवनको हाम्रो जीवनशैली छुट्टै प्रकारको हुन्छ। जब परमेश्वरले हामीलाई त्यो दिन, त्यो रात, त्यो समयहरू दिनुहुन्छ, त्यो समयमा हामीले परमेश्वरसँग समय बिताउने गऱ्यौँ भने हामीले परमेश्वरबाट धेरै आशिष र अनुग्रह प्राप्त गर्न सकिन्छ। र मलाई लाग्छ आजको यो प्रवचन यहाँहरूले अन्त्यसम्म हेर्नुभयो भने यहाँहरू पनि पक्कै पनि परमेश्वरबाट आशिषित हुनुहुनेछ। र परमेश्वरसँग समय बिताउने कुरा चाहिँ सम्झौता होइन, तर पहिलो प्राथमिकता हुनुपर्छ। र जब हामीले परमेश्वरसँग समय बिताउने गर्छौँ, यसलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ, तब हामीले हरेक कुराहरू गर्नुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिने गर्छौँ, परमेश्वरसँग अनुमति मागिरहेका हुन्छौँ। यो चाहिँ महत्त्वपूर्ण छ, किनभने आजको दिनमा म कहाँ जान्छु, म के गर्छु, म के खान्छु, के लगाउँछु, यी सम्पूर्ण कुराहरू परमेश्वरबाटै हुन्छ। त्यसै कारण असल कुराहरूको निर्णय गर्नको निम्ति हामीले सबैभन्दा पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्दछ। र जब हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ तब हामीले उहाँबाट धेरै आशिष र अनुग्रह प्राप्त गर्न सक्छौँ। र हामी हेर्दछौँ मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा हेर्छौँ भने त्यहाँ यसरी भनिएको छ, तर पहिले तिमीहरूले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। पहिले हामीले परमेश्वरको राज्यको खोजी गर्नु पर्यो, उहाँको राज्यको अथवा उहाँको धार्मिकताको खोजी गर्नु पर्यो। हामीले के यो संसारमा हामीले हाम्रो जीवनयापन गर्दा हामीले बसोबास गरेको ठाउँमा, हाम्रो छिमेकीमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा परमेश्वरको राज्यको खोजी गरेका छौँ त? परमेश्वरको राज्य विस्तारको निम्ति हामी अगाडि बढिरहेका छौँ त? हामीसँग त्यो जोस, त्यो जाँगर छ त? त्यो जोस जाँगर हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको राज्य बढाउनको निम्ति, उहाँको राज्य नजिक ल्याउनको निम्ति उहाँले हामीलाई पठाउनु भएको छ। उहाँको धार्मिकताको हामीले खोजी गर्नुपर्छ। र जब हामीले परमेश्वरको धार्मिकताको खोजी गर्छौँ नि, तब हामी धर्मी हुन्छौँ। र हामी धर्मी होस् भनेर नै प्रभु परमेश्वरले हामीलाई हाम्रो निम्ति एकमात्र एकलौटे पुत्र पठाइदिनु भएको छ। त्यो उहाँले पठाउनु भएको पुत्रलाई हामीले सम्मान गर्न जान्नुपर्छ र उहाँसँग हामीले हाम्रो जीवनशैली दाँच्नुपर्छ। के प्रभु येशू ख्रीष्टको जीवन र तपाईँ र मैले अहिले जिरहेको जीवन उस्ता उस्तै छ त? अथवा के तपाईँ र मैले जिरहेको जीवन प्रभु येशू ख्रीष्टलाई मनपर्ने किसिमको जीवन छ त? हाम्रो जीवनशैली कस्तो रहिरहेको छ त्यो हामीमा भर पर्छ। त्यसै कारण तपाईँ र मैले हाम्रो जीवनलाई पूर्ण रूपमा परमेश्वरमा समर्पित गर्न जानौँ। परमेश्वरले हामीलाई त्यो उहाँको मार्गमा लैजानुहुन्छ। हामी कुनै अर्को बाटो जानु खोजे तापनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, ताकि हामी त्यो बाटोहरूबाट फर्किएर प्रभु परमेश्वरको बाटो अथवा एकमात्र बाटो प्रभु येशू ख्रीष्ट कहाँ हामी चाहिँ जान सकौँ र उहाँको मार्गलाई हामीले रोज्न सकियोस्। हामी एउटा पदस्थलाई हामी हेरौँ, जुन मर्कुसको पुस्तक 1 अध्यायको 35 हामी हेर्छौँ भने त्यहाँ प्रभु येशू ख्रीष्ट स्वयं आफै पनि पिता परमेश्वरसँग चाहिँ प्रार्थना गर्न एकान्त ठाउँमा जानुभएको थियो र उहाँले पिता परमेश्वरसँग प्रार्थना गर्नुभएको छ, उहाँसँग बातचित गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। त्यसरी नै प्रभु येशू ख्रीष्ट परमेश्वरको एकलौटे पुत्र हुनुहुन्थ्यो र त उहाँ यस संसारमा हुनुहुँदा परीक्षामा नपरियोस् र परीक्षाको सामना गर्न सकियोस् भनेर र परमेश्वरसँग के कार्य गर्नुपर्छ, म कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने कुराको हरेक समयमा अनुमति माग्नुहुन्थ्यो। त्यसै गरी तपाईँ र मैले पनि हामी जब बिउजन्छौँ तब हामीले सबैभन्दा पहिलो धन्यवाद परमेश्वरलाई दिनुपर्छ। परमेश्वरसँग हाम्रो कुराकानी हुनुपर्छ र यसरी परमेश्वरसँगको सुरुको अथवा पहिलो प्राथमिकताको कुराकानीले हामीलाई अनि मलाई अनि हामी सबैजनालाई चाहिँ अनुग्रह मिल्न सक्नेछ र दिनभरि गर्ने कार्यहरूमा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ।
त्यसै कारण हामी हरेक समय प्रत्येक बिहानी परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ। र जुन व्यक्तित्वले परमेश्वरसँग समय बिताउन जानेको छ, यसलाई पहिलो प्राथमिकता लिन जानेको छ भने त्यो व्यक्तित्व कहिले पनि असफल हुँदैन। कारण उहाँसँग चाहिँ परमेश्वरको वास भएको हुन्छ र त्यो व्यक्तित्व परमेश्वरसँग सिधै राम्रो कनेक्सनमा भएको कारण त्यो व्यक्तित्वले धेरै आशिष र अनुग्रह प्राप्त गर्न सक्छ। हामी धेरैवटा उदाहरणहरू हेर्न सक्छौँ। हनोक परमेश्वरको साथ साथ हिँड्ने गर्दथे। त्यसै कारण परमेश्वरले हनोकलाई अनुग्रह गर्नुभएको छ, आशिष दिनुभएको छ र हनोकलाई जिउँदै जीवितै स्वर्ग लैजानु भएको छ। आज तपाईँ र म पनि हनोक जस्तै जिउँदै स्वर्ग जान चाहन्छौँ, तर दुर्भाग्यवश भइरहेको हुँदैन। किन त? हामीले परमेश्वरसँग कस्तो किसिमको सम्बन्ध राखेका छौँ जसको कारणले हामी उहाँसँग जिउँदै जान सकिरहेका छैनौँ। त्यसै कारण हामीले हनोकले जस्तै परमेश्वर सँगसँगै हिँड्ने र परमेश्वरको इच्छा पुरा गर्ने कार्यहरू हामीले गर्नुपर्दछ। र हामीले नोआको उदाहरण हेर्न सक्छौँ। नोआले परमेश्वरले चाहनु भए अनुसार कार्य गर्नुभएको थियो। त्यसै कारण परमेश्वरले नोआलाई अनुग्रह गर्नुभयो र परमेश्वरको अनुग्रह नोआमाथि परेको कुराहरू हामी उत्पत्तिको पुस्तकहरूमा पाउँछौँ। त्यसै कारण हामीले परमेश्वरसँग असल सम्बन्ध राख्नुपर्छ। परमेश्वरसँग हाम्रो राम्रो सम्बन्ध भयो भने हामीले उहाँबाट धेरै आशिष पाउँछौँ, उहाँबाट अनुग्रह पाउँछौँ, उहाँबाट हामीले गरेको भुल त्रुटिहरूको, पाप अधर्महरूको क्षमा हुन्छ र हामी चाहिँ स्वर्गीय राज्यमा प्रवेश गर्नको निम्ति हरेक दिन, प्रत्येक समय, हरेक क्षण हामी चाहिँ योग्यता भइरहेका हुन्छौँ। अथवा हामीले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति हामीले योग्यता बनाइरहेका हुन्छौँ। हामी आजको लागि अन्तिम पदस्थल हेरौँ। हामी यूहन्नाको पुस्तक हेर्नेछौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 4 र 5। र जब हामी यूहन्नाको पुस्तक 15 अध्यायको 4 र 5 हेर्छौँ, त्यहाँ यसरी भनिएको छ, तिमीहरू ममा रहो र म तिमीहरूमा रहन्छु, र जब म तिमीहरूमा रहन्छु तब तिमीहरूले धेरै फल फलाउन सक्छौ, र तिमीहरू मबाट टाढिएर केही पनि कार्य गर्न सक्दैनौ अथवा फल फलाउन सक्दैनौ भनेर उहाँले भन्नुभएको छ। केवल हामीले प्रभु येशू ख्रीष्टसँगको राम्रो सम्बन्ध राखियो भने, साँचो दाखको बोटसँग हाम्रो राम्रो सम्बन्ध छ भने त्यो साँचो दाखको बोटबाट निस्किएका हाँगाहरू हामीहरू हौँ। त्यसै कारण त्यो हाँगाहरूबाट धेरै फल फल्न सक्छ। प्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू ममा रहो, मतलब ममा तिमीहरू रहिरहो, मसँग कुराकानी गर। र जब हामी उहाँसँग कुराकानी गर्छौँ तब उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जब हामी प्रभु येशू ख्रीष्टसँग सम्बन्ध राख्दछौँ तब हामीले उहाँबाट धेरै आशिष प्राप्त गर्न सक्छौँ। हामी एलेन जी व्हाइटको पुस्तक our high calling भन्ने पुस्तकबाट हेर्नेछौँ। पेज नम्बर 147मा यसरी लेखिएको छ, कहिले पनि येशूबाट टाढा नहुनुहोस् अनि उहाँ हामीबाट कहिल्यै टाढा हुनुहुन्न र हामीहरू उहाँबाट टाढा भएको पनि उहाँ चाहनुहुन्न। यसर्थ कलवरीको क्रुसद्वारा नै हामीलाई उहाँको गहिरो भावपूर्ण प्रेमको प्रमाण दिनुहुन्छ। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई निमन्त्रणा दिँदै हुनुहुन्छ र प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभएको छ, कति धेरै माया गर्नुभएको छ, ताकि उहाँले आफ्नो भावपूर्ण प्रेम चाहिँ कलवरीको क्रुसद्वारा हामीलाई देखाइरहनु भएको छ। त्यो उहाँले बगाउनु भएको रगत, त्यो उहाँले हाम्रो निम्ति दिनुभएको त्यो बहुमूल्य जीवनलाई हामीले एकपल्ट स्मरण गरौँ त र उहाँसँग हामीले हाम्रो जीवन समर्पण गरौँ, ताकि हामीले उहाँबाट धेरै आशिष प्राप्त गर्न सकियोस्। उहाँले हामीलाई गर्नुभएको प्रेमको हामीले सम्मान गर्न जान्नुपर्छ र प्रत्येक दिन प्रभु येशू ख्रीष्टसँग, परमेश्वरसँग हामीले हाम्रो जीवन बिताउनु पर्ने हुन्छ र प्रत्येक दिन परमेश्वरसँग समय बिताउनको निम्ति हामीले छुट्टै समय तयार गर्नुपर्छ। यदि हामीले कुनै दिन परमेश्वरसँग समय बिताउन बिर्स्यौँ भने, हामीले भुल गऱ्यौँ भने त्यसमा हामीलाई धेरै समस्याहरू पर्न सक्छ र त्यो समस्याहरूबाट अथवा त्यो कष्टहरूबाट हामी उम्कन नसक्न पनि सक्छौँ। त्यसै कारण सबैभन्दा पहिले हामीले परमेश्वरलाई अनुमति माग्नुपर्छ, परमेश्वरको सहायता लिनुपर्छ अनि बल्ल हामी सफल हुन सक्छौँ। हाम्रो हरेक कार्यहरूमा, हाम्रो हरेक पाइलाहरूमा हामीले उहाँलाई पहिलो प्राथमिकता दिन सकौँ। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
भन्दै आजको यो छोटो प्रवचन यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।